कोही यति धेरै राम्रो लाग्छ नि हजुरलाई, मस्तिष्कले फुर्सद नै पाउँदैन अरू केही सोच्न। उसैको बारेमा कल्पना गर्यो, मनमा नै रमायो, उसँग भविष्यका योजना बनायो। तर उसलाई त थाहा नै हुँदैन कि म उसको बारेमा सोच्दैछु। यो एक किसिमको प्रेम नै हो। उसको भौतिक शरीरले आकर्षण गरेको हुँदैन, तर उसको मुस्कान, उसको आवाजले मनलाई चाहिँ सम्मोहित बनाएको हुन्छ। उसलाई देखेपछि नजर अरूतिर जाँदै जाँदैन। सयौलाई यी नयनले देखे पनि मनमा उनैलाई राखिन्छ जसलाई मनले नै मन पराएको हुन्छ। सायद यसैलाई नै भनिन्छ एकतर्फी प्रेम। हामी अक्सर झुक्किने गर्छौँ, कोही नजिकिन्छ भने त्यसलाई प्यार सम्झिन्छौँ। मैले कल्पना गरेकी जस्तै थिइन् उनी। चब्बी फेस, थाइकट केस, मुहारमा मुस्कानको मेकअप। राम्रै भए तापनि मैले घमण्डको गुण चाहिँ भेट्टाएन। हाम्रो कुराकानी राम्रै चलिरहन्थ्यो। मेरो मनमा विभिन्न प्रश्नले डेरा जमाएको थियो। मन त्यसै डराइरहेको थियो, लाग्थ्यो गुमाउँछु कि उसलाई। मेरो मनमा द्वन्द्व नै चलिरहेको थियो। कोही उनीसँग नजिकिन खोज्दा रिस उठ्ने, कमेन्ट गर्दा मन कटक्क खाने। सायद मैले उनको बारेमा धेरै नै सोच्न थालेको थिएँ। उनको आवाज सुन्न हर दिन फोन गर्थेँ, मानौ मेरो कल अलार्म जस्तै भइसकेको छ। साँझ 6 बजेको फोन उठ्थ्यो, कहिलेकाहीँ कुरा हुन्थ्यो, मनलाई आराम हुन्थ्यो। टिकटकमा रहेका उनका भिडियोहरू हेरेर मुस्कुराउनु मेरो दैनिकी हुन्थ्यो। धोकेबाज औँलाहरूले I have feeling for you भनेर पठाइसकेका थिए। शरीरका अङ्गहरू मेरो नसुन्ने भएका थिए, मन परी गर्न थालेका थिए। मनले भन्ने गर्थ्यो, यसरी गहिरिनु हुँदैन है प्रेममा, अझ एकहोरो। तर मस्तिष्कले कहाँ मान्थ्यो र, झन् रमाइरहेको थियो उनैको ख्यालमा। पछि महसुस भयो मलाई, मैले टर्चर नै दिइसकेको थिएँ उनलाई अनि आफ्नै मस्तिष्कलाई। मलाई डर थियो यही बोलचाल पनि बन्द हुने हो कि। उनको आवाज सुन्न मलाई पो आनन्द लाग्छ कि उनलाई सहज होला र जति बेला पनि फोन उठाउन। उनलाई खुसी बनाउने बहानामा कतै निराश त बनाएको छैन। भविष्य के हुन्छ अब फरक पर्नेवाला थिएन। वर्तमानमा उनीसँग थोरै भए पनि कुरा भए पुग्थ्यो मलाई। प्रेमका भावनालाई मनभित्र कतै दबाइदिएँ अनि मित्रताका भावनाहरू पैदा गरेँ। आजकल उनलाई सम्झेर लेखेका शब्दहरू म उनीलाई पठाउने गर्छु। उनी मुस्कुराउने गर्छिन्, मनलाई आनन्द मिल्छ र म यसैमा खुसी छु। यदि हजुर कसैलाई चाहनुहुन्छ भने पहिला उसको खुसी हेर्नुहोस्। आफ्नो मनलाई खुसी पार्न कतै उसको मन त दुखाउनु भएको छैन। कुनै पनि सम्बन्धमा पस्न हतार नगर्नुहोस्, समयलाई पर्खनुहोस्। अब हर कोहीलाई देख्दा प्रेमका भावना आउँछ भने हजुर प्रेमी होइन, हन्टर हो। यदि हजुर कसैको सुन्दरता हेरेर प्रेम गर्नुहुन्छ भने हर दिन हजुरले नयाँ चेहरा देख्नुहुनेछ र हर मुहार देखेर प्यार हुनेछ हजुरलाई। जो कोहीलाई पनि आफ्नो बनाउने कदापि नसोध्नुहोस्। हजुरका लागि एक मात्र भनेकी छिन्।